प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
हृदयको परिवर्तन। दोस्रो इतिहास 7:14। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई स्वस्थ पार्नेछु। परमेश्वर आफ्ना जनहरूलाई सम्झाउनुहुन्छ कि उहाँले खोज्नुहुने पहिलो कुरा हाम्रो बाहिरी काम होइन, तर हाम्रो हृदयको अवस्था हो। जब हामी नम्र हुन्छौँ, प्रार्थना गर्छौँ, उहाँको खोजी गर्छौँ र आफ्ना गलत बाटोहरूबाट फर्कन्छौँ, तब हाम्रो हृदय परिवर्तन हुन थाल्छ। हृदयको परिवर्तन कमजोर होइन, तर शिक्षा ग्रहण गर्न सक्ने हृदय हो। घमण्डले कठोर बनाउँछ, तर नम्रताले हृदय कोमल बनाउँछ। परमेश्वरले सिद्ध मानिसहरूलाई होइन, तर उहाँतर्फ फर्कन तयार भएका हृदयहरूलाई क्षमा र चङ्गाई दिनुहुन्छ। धेरै पटक हामी परमेश्वरसँग हाम्रो परिस्थिति बदलिदिन प्रार्थना गर्छौँ, तर यस पदले हामीलाई सम्झाउँछ कि परमेश्वर पहिले हाम्रो हृदय बदल्न चाहनुहुन्छ। जब हाम्रो हृदय उहाँतर्फ फर्कन्छ, तब उहाँ क्षमा गर्नुहुन्छ, पुनः स्थापना गर्नुहुन्छ र हाम्रो जीवनमा मात्र होइन, हाम्रो वरिपरिको संसारमा पनि। त्यसैले आज परमेश्वरलाई आफ्नो हृदय जाँच्न दिनुहोस्। के घमण्ड, डर वा बानीले तपाईँको हृदय परिवर्तनबाट टाढा राखेको त छैन? परिवर्तन गर्न तयार हृदयलाई परमेश्वर कहिले अस्वीकार गर्नुहुन्न। आमेन।